नमस्कार, म मेरो कथा संग्रह पगाहाबाट अर्को कथा यहाँहरूलाई सुनाउन गइरहेको छु। यो कथाले प्रेमका विभिन्न आयामहरूको व्याख्या गर्न प्रयास गरेका छन्। समग्रमा यो एउटा प्रेम कथा हो। कथाको शीर्षक छ सपना। मेरो मोबाइल करायो। हेलो, रामकृष्ण हो? मिठो नारी आवाज थियो। मैले औपचारिकता बस्नै भने हो, अनि मैले हजुरलाई चिनिन। तिमी अब के चिन्थ्यौ त? मलाई तिमी भनेर सम्बोधन गर्ने को होला यो आइमाई? म छक्क परेँ र फेरि शिष्टाचार बस्नै सोधेँ, खोइ चिन्नै सकिन। म पोखराबाट उर्मिला, हामी विराटनगरका बिए पढ्दाका साथी। ए उर्मी, कता हौ तिमी? हामी गफिन थाल्यौं, सन्चो बिसन्चो, तर ऊ पहिले जस्तो खुल्दिन, हाँस्दिन। किन सुस्त भयो यो केटी? मैले भनेको थिएँ, म कामको सिलसिलामा भोलि नै पोखरा आउँदैछु, भेटौँ न है। यसरी उर्मिलासँग अचम्मले भेट भयो पोखरामा। रेस्टुरेन्टमा पसेर कफी खायौँ। समयले कुर्ता कुर्ता ऊ निकै उदास देखिन्थे। उसलाई मैले सोधेथेँ, उर्मी के छ हौ तिम्रो हालखबर? उसले उदास हुँदै जवाब फर्काएकी थिए, किन सोध्छौ रामकृष्ण, अहिले सोध्नुको के अर्थ? बेलामा सोधेको भए हुन्थ्यो, सोधेनौ, मैले सोद्धा त चुपचाप हिँड्यौ। अनि मैले भनेथेँ, त्यो त बित्यो उर्मी, हाम्रा ज्ञानले वा अज्ञानले त्यो बित्यो, अहिलेको सुनाउ न के छ हालखबर। अनि उसले झ्यालबाट बाहिर हेरेकी थिए र भनेकी थिए, सुनेर के गर्छौ तिमी? तिम्रो प्रगति सुन्न पाए मलाई आनन्द लाग्छ, मैले भनेको थिएँ। ऊ भन्न थाली, सुन, प्रार साल जेठानी बितिन्, जेठाजुले आफूभन्दा 25 वर्ष कान्छी भित्र्याए। मेरो लोग्ने चार छ, हाकाहाकी चार छ र मलाई नै अर्कासँग सल्किस भन्छ। भन त के म अर्कासँग हाकाहाकी सल्किन हुन्छ? तिमी के भन्छौ? तिम्रो कन्साइनले के भन्छ? उसले फेरि भनी, सगोलको हक हिस्सामा आफ्नो हक खोजे, म मनोवैज्ञानिक प्रताडनामा छु। छ कोही यो प्रताडनासँग जुझ्ने उपाय? म चुप लागेँ अनि कुरालाई अन्तै मोड्न उर्मिलालाई नै सोधेँ, राधाको के छ नि हालखबर? उर्मीले बताई, राधाले छोरी छोरी पाई भनेर ऊ परिवारबाट अपहेलित छे। उसका श्रीमान राधालाई भन्छन्, अरे तिमीले छोरी छोरी पाए पनि मैले अर्को बिहे गरिन, गनिमत ठान न। यो पनि त प्रताडना नै होला नि। के छोरी पाउने राधा दोषी हो र? बिना दोषको मानसिक यातना किन राधालाई? मलाई जानुकाको पनि हालचाल जान्नु थियो। मैले फेरि उर्मीलाई सोधेँ, केही दिन पहिला जानुकालाई भेटेको थिएँ, अलि मोटाइ छे अघि? मेरो कुरा सुनेर उर्मीले भनी, जानुकाको पनि बेहाल छ बिचरा, उसले मलाई अस्ति भनेकी थिए, उर्मी मैले पढेको पनि छु, जागिरे पनि छु, तर खोइ मेरो मनोवैज्ञानिक मुक्ति, खोइ मेरो स्व, खोइ म कहाँ छु? मेरो लोग्ने अन्त मन पराएर हिँड्न स्वतन्त्र छ, ऊ अन्तभोग छ, समाजले कुरो काट्दैन वा काटे पनि दण्ड गर्दैन वा देखे पनि हेर्दैन, र श्रीमानले जस्तै अर्को मन पराउन पाउँछु? के म अर्कोसँग रल्लिन पाउँछु? के म भोग्न पाउँछु? म पनि मनभित्र एउटा पीडा पालेर बसेको छु। म कसैलाई भन्दिनँ, पटक्क भन्दिनँ, भन्दै भन्दिनँ, बरु भन्छु आहा झन् मजा, न हरहर न कचकच, बस हर्फन मौला वा मान्नुहोस् मस्त मौलाना। तर पनि मान्छेले थाहा पाइहाल्छन्, कस्तो हो कुन्नी यो मान्छेको जात जब्बर छ, जासुस छ, जानिबकार छ र भन्छन्, भनिरहन्छन्। रामकृष्ण बिचरा रामकृष्ण स्वास्नीलाई विदेश पठाएर एक्लै बस्छ यो बुढेसकालमा।
कुरो जम्मा जम्मी यति हो, खासमा यो कुनै कुरै होइन। कोही बगालमा बस्छन्, कोही एकल वा दोकल वा तेकल। नियति छ भने होला यो बगाल एकल दोकल वा तेकल हुनु पनि नियति होला। म पक्का पक्की नियति होला, हो पक्का पक्की नियति होला। नियति हो भने पनि म कसरी जितौँ त्यसलाई? प्रारब्ध हो भने पनि म कसरी नियन्त्रण गरौँ परिवेशलाई? सायद मध्यरात भएकै हुनुपर्छ। चकमन्न सुनसान देखिन्छ बाहिर। घरिघरि कुकुरहरू भुकेका आवाजहरू आउँछन् र घरिघरि मोटर घ्यार्र घ्यार्र गर्छ, फेरि हराउँछ, बिलाउँछ। कम्प्युटरमा युट्युबले गीत बजाइरहेको छ, मेरो मनमाफिकका गीतहरू बजाइरहेको छ र म त्यही युट्युबका गीतका सौन्दर्यभित्र हराउँछु, मन्त्रमुग्ध हुन्छु। झ्यालबाट पर एउटा टुक्रा आकाश देखिन्छ। म त्यो टुक्रालाई एकटकले हेरिरहन्छु। मलाई आभास हुन्छ त्यो टुक्रा पारी पनि संसार छ र त्यो संसारमा मेरो पनि संसार छ, मेरो दायित्व छ। दुईटा संसार जोडेर हेऱ्यो भने के दोकल होइन र? र ऊ पनि उर्मीको सम्झना ताजा भएर आउँछ, उसको असाध्य माया लागेर आउँछ। कठैबरा उर्मी कति हाँस्थे कलेजमा, खै उसको हाँसो। एकाएक फेरि उर्मीको फोन आयो, ऊ भोलि काठमाडौँ आउँदैछ, म पनि एक्लै बसेको छु। मन त्यसै त्यसै हराउन थाल्छ, खोइ कस्तो रहेछ यो सम्बन्ध पनि। उर्मी आउँदैछ, उसँग बेसरी हाँसौँला, रमाउँला, उसलाई पनि हँसाउँला, मिठा मिठा किस्सा हालौँला, मिठा मिठा खानेकुरा खाउँला। उर्मी पहिलेदेखि नै मासु खान्न, उसको व्यक्तिगत जीवन हो, उसको इच्छा हो, उसको अधिकार हो। अनि मलाई भने यो मासु नखाने मान्छेलाई खुवाउन भने असाध्य समस्या लाग्छ। मासु खानेलाई भए एउटा मासु पकायो पुगिहाल्छ, तैपनि मेरी उर्मी आउँदैछ, ममा ऊर्जा थपिएको छ। काजु हालेर हलुवा पकाएँ, हलुवामा अलिकति बदाम र किसमिस पनि हालेँ, चिनीको चास्नी हालेँ, बजारभरि खोजेर रोज्जा मालभोग केरा किनेर ल्याएँ, खरबुजा ताछेर फ्रिजमा हालेँ, कटहरको तरकारी पकाएँ, चाखेँ, अलि नुन पुगेन छ। मलाई थाहा छ उर्मीलाई अलि चखिलो मन पर्छ, अनि नुन थपेँ। फेरि ऊ कम्तीकी छेर गुलियो मन पर्दैन भनिदिन्छे। फेरि बजारबाट टिपटपको समोसा किनेर ल्याएँ। उसले 2 बजे आइपुग्छु भनेकी थिए। म उसलाई लिन बस पार्क ठ्याक्कै 2 बजे पुगेँ, तर बस आएन। 6 बजेसम्म पनि आएन, 6:30 बजेसम्म पनि आएन। बरु 7 बजे उर्मीको फोन आयो। मोलिनमा बाटो बिग्रेर जाम भयो, आज निकै ढिला भयो, म साथीको घरतिर लागेँ, तिमीसँग भोलि भेटौँला है। घर आएर डङरङ्ग पल्टिएँ, नरमाइलो लाग्यो। आखिर उर्मीको गल्ती त केही होइन नि, तर मन त्यसै त्यसै उडिरहेको थियो। अनि ममा एउटा बिठ्याइ सोच आउँछ, मैले नभोगेको पनि के जीवन, र म पछाडि फर्केर हेर्छु जीवनलाई, उफ कहिल्यै केही भोगिनछु जीवन, कठैबरा मेरो जीवन। बाल्यकालमा आदर्शले डोर्याइएछु, ठुला मान्छेको मुख लाग्न हुन्न, ठुला मान्छे बोलेको ठाउँमा जान हुन्न, अराएको लुरु लुरु गर्नुपर्छ, यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ, यो गर्न हुन्न, त्यो गर्न हुन्न। खोइ किन हो कुन्नी, साथीहरू मलाई लाटो भन्थे, साथीहरू आँप चोर्थे, म डिलमा बसेर हेर्थेँ। म एकदम डोर्याइएको थिएँ, नाथिएको थिएँ र मलाई लाग्थ्यो त्यो नाथिनु र डोर्याइनु नै जीवन हो, सक्कली जीवन हो, असली हो, गुणकारी हो। अहिले सोच्दैछु के त्यो सक्कली जीवन हो? बैंस आएछ क्यार, भर्खर बिहे गरेर ल्याएकी छिमेकी भाउजूले जिस्क्याएको मिठो लाग्थ्यो। ती भाउजूले त मेरो अनुहार नै रातो पारिदिन्थिन् बेला बेलामा। कक्षामा भएका केटी साथीले जानेर वा नजानेर वा झुक्किएर समाएको हातले कस्तो कस्तो मिठो काउकुती लाग्थ्यो। त्यही बेला मलाई असाध्यै राम्री लाग्ने विल्किन्स बानोसँग भेट्न मन लागेको थियो। अह हुन्न, कति माया गर्थे म। मैले मन पराएको देखेर साथीभाइ भन्थे, मुसलमान हो ऊ, चुरोटे हो ऊ। अहिले म सोचिरहेको छु, हिन्दू र मुसलमानको पर्खाल के के होला, किन होला? मैले भाउजूले जिस्क्याएको मिठो पनि चाल्न पाएको अभिनय गरेँ। खैरियत त्यसैमा थियो।
विल्किस बानोले समाएको हात पनि मैले चाल पाएर पनि चाल पाइनँ। उसँग भेट्न मन लागेको कुरो पनि मैले थाहा पाइनँ, किनकि म सक्कली बन्ने उपक्रममा थिएँ। सार के हो भने मैले त्यो जीवन भोगिनँ, केवल देखेँ परबाट, केवल अनुभूत गरेँ दूर दूरबाट। कलेजमा पढ्नु थियो, पढ्नु बाहेक केही थिएन, किनकि पढेरै ठुलो मान्छे हुइन्थ्यो। सायद पढ्नु बाहेक अरू कुनै संसार नै थिएन। तैपनि राधाले मन पराइन्, उर्मिलाले मन पराइन्, जानकीले मन पराइन्, नोटकपी सारेर मन पराए, मन साटेर मन पराए, दिल छामेर मन पराए। मैले पनि मनमा नै मन पराएँ, भित्रभित्र मन पराएँ। तरङ्गमा रातभरि सुतिएन होला, ओल्लो कोल्टो पल्लो कोल्टो, दायाँ बायाँ यता उता, तर त्यो छाल जस्तो आयो, पर पर पुग्यो, फेरि आएन। सायद त्यो समुद्र थिएन क्यार, खरे थियो होला, खरेको खेती जस्तो थियो होला। जो चुक्यो त्यो गयो, खरेको भेल जस्तै जीवन गयो, नभोगी गयो। सक्कली हुने खोलाको छेउैबाट खहरे बगेर गयो। म शुष्क शुष्क तडपिरहेँ, मेरो बाली लागेन। र पनि म भन्दै थिएँ, म पनि त सोच्दै थिएँ म सक्कली हुँ। कलेजपछि जीवन अजङ्गको पहाडमुनि पसारो परेको थियो। न अब उर्मिला थिए, न राधा थिए, न जानकी थिए, न कोही थियो। एउटा निर्मोही समस्या थियो अगाडि, बाँच्नु थियो, नबाँची हुन्न थियो। र प्रमाणपत्रका हातले लेखेका प्रतिलिपिहरू सहरभरि छरिएका थिए। ती मृत्युतुल्य थिए, ती कोही बोल्दैनथे, सबका सब बेकामे थिए, वाहियात थिए, रद्दीको टोकरीमा थिए। ती त्यस्ता मन्त्र जस्ता सूत्र थिए जो कण्ठाग्र त आउँथ्यो तर अर्थ थाहा थिएन। यसबेला मलाई लागेको थियो, अहो केही पो पढिएन छ त, न टाइप, न भाषा, न शिल्प, न व्यवहार, न तरिका, सबै खत्तम। फेरि मैले मेलैदेखि सबै सिक्नु पर्यो, सबै जान्नु पर्यो। यसबेला लाग्दथ्यो यो पीडामा राधाका वा उर्मिलाका वा जानकीका मिठा मुस्कानको मलम पाए कस्तो हुन्थ्यो होला, हर्फन मौला तालले उनीहरूसँग हाँस्न पाए कस्तो हुन्थ्यो होला, उफ कस्तो हुन्थ्यो होला। सायद म बुढिएँ होला। आमाले भन्नुभएको थियो, बाबु रामकृष्ण बिहे गर। मैले बिहे गरेँ। म 32 वर्षको थिएँ। मेरा उच्छ्वासहरू दाम्रिएका थिए, मेरा चेतनाहरू दायित्वले दाबिएका थिए। खान नपाएको जस्तो च्यासे थिए, अनुहारभरि खोपिल्टा थिए, अलमस्त दारीहरू थिए, जुङ्गा कहिल्यै उठ्न नसक्ने गरी घोप्टिएका थिए, कपाल पनि खुइलिन थालेको थियो। श्रीमती आइन् अनि त जीवन बाँच्न सजिलो भयो। तर उनी अचेल मलाई भन्छन्, I love you. म पनि भन्छु I love you. तर पनि मलाई लाग्छ यो हामीले भन्नै पर्छ। हामीले एक अर्कालाई राम्ररी चिन्दा नचिन्दा छोरी पाइसकेका थियौँ। जति छोरीको अनुहार हेऱ्यो उति माया र दायित्व एकैसाथ झुल्कन्थ्यो। समयले आखिर मेसो जुरायो, सबैको जुराएको छ। सबै केही न केही मेसो गरेरै बसेका छन्। हिजो जो समयसँग रमाए उनीहरूले पनि कुनै न कुनै मेसो पाएकै छन्। मैले मात्र के जितेँ त जिन्दगीसँग सक्कलीको आवरणबाट? बरु मैले गुमाएँ, बाल रहरहरू दबाएँ, बैंसका उच्छ्वासहरू निमिट्यान्न पारेँ। अहिले जब युगल जोडी अङ्कमाल गरेर हिँड्छन्, मलाई लाग्छ थुइक्क मेरो बाल्यकाल, थुइक्क मेरो बैंस। मलाई त ती शिव पार्वती जस्तै लाग्छ अहिले पनि। ती युगल अङ्कमाल गरिएका पल्लव जोडीलाई देखेर एक हुल अधवैँसे मान्छेहरू भन्छन्, घोर कली लाग्यो, के देख्नु पर्यो यिनै आँखाले। र ती अधवैँसीहरू रेलिङ समाएर बसेका बाध्य र विवश युवतीहरूलाई भन्दैछन्, जाने हो? र म खत्राएका परेको छु। मान्छेका खोलहरू, मान्छे भनेको के हो? ती उच्छ्वासमा रमिरहेका मान्छेहरूलाई देखेर उनीहरूलाई के रिस उठेको हो? बाध्यताको फाइदा उठाउने तिनीहरूको के सुनियत हो? यस्तै यस्तै सोचेर उदास भएर बसिरहेको थिएँ। उर्मीले फोन गरी, हेलो रामकृष्ण, तिमी कोटेश्वर आऊ न अहिले नै, यसै बेला। म कुदेर पुगेँ। मलाई लागिरहेको थियो सँगै बसौँला, रेस्टुरेन्टमा जाउँला, कफी खाउँला, रमाउँला, मिले घरै लिएर आउँला, पुराना कुरा गरेर रमाउँला, पुरानो प्रेमको कुरालाई उजागर गरौँला। तर उसले भनेकी थिए, अपरझट काम पर्यो, तुरुन्तै पोखरा फिर्नु पर्यो, 3 बजेको टिकट छ। म खङ्ग्रङ्ग भएथेँ। उसँगको उसको साथीको र साथीको श्रीमान पनि थिए। केही बोल्ने कुरा थिएन, केही भन्ने कुरो थिएन। ऊ हिँडी, ऊ फेरि हिँडी। म फेरि घर आएको छु। आँखाभरि आँसु भएछन्। उसका लागि भनेर पकाएको खानेकुरा त्यसै असरल्ल थिए। अनि मनमा नै सोचेँ, अनि मेरो मनले भन्यो, मेरो मनले मलाई आफैलाई भन्यो, अरे यार रामकृष्ण, अहिलेसम्म खोजेको के पाएको छस् र अभागी, र अहिले नपाएकोमा दुखी बन्छस्। मर्स्याङ्दी र त्रिशुलीको चिसो हावाको झोका लिएर ऊ आएकी थिए, हाँस्न पाउने जुहो लिएर आएकी थिए। ऊ आउनु मेरो लागि सुन्दर सपना थियो। गर्मीको चिसो थियो, सुन्दर थियो, सौम्य थियो। मेरो एक्लै हुनुको राप कम भएको थियो। तर ऊ गई, म सपनाबाट झल्यास भएको छु। ऊ उर्मी हो, उसको आफ्नै संसार छ, नत्र किन सपना धेरै देख्छु? किन म सपना धेरै देख्छु? आफैलाई आश्चर्य लाग्छ। तर पनि कहिले उर्मी खोलाको किनारे किनारे गई होली भनेर हेरिरहन्छु। खोलाको चिसो हावाले उसको गोरो अनुहारमा स्पर्श गर्दा उसले आफ्नो पीडा भोलेकी होली भनी ठान्छु। र म फेरि मनमा नै भन्छु, उर्मी यति धेरै माया नगर न हौ उर्मी, प्लिज उर्मी, जीवनमा कहिल्यै नरुनु है। आखिर जीवन यस्तै त हो नि, पीडा त आउँछन् जान्छन्, सपना त जीवनमा के के देखियो देखियो होला नि, सबै सपना कहाँ पुरा हुन्छन् र उर्मी। धन्यवाद। 2074 2/26, धापासी, काठमाडौँ।